हरियो वन नेपालको धन हेरौँ गाइज, हरियो वन नेपालको धन। आकाश निलो देखिया छ, खतरा देखिया छ। अब बनेपा 2 किलोमिटर होला यहाँबाट। भाइब्समा म दामी राइड गरिरहेको छु। मैले आउन खोजेको ठाउँ यही हो कि सुनथान भन्ने ठाउँ हो कि गाइज। यो सुनथान दामी छ, हरियाली देख्न सकिन्छ। भाइब्स सुनथान भन्ने ठाउँ हेरौँ है त गाइज। रोड मजा इन्ट्री गेट देखियो भने म अहिले यो शङ्खु खोला भन्ने ठाउँमा रहेछु है, देख्न सकिन्छ गाइज। म यहाँ फेरि उकालो आइहाल्छ अनि यस्तै छ। अब 2 किलोमिटर हो धेरै।
मित्र विराटमा भवन सम्बन्धी।
हस्। तै पनि ठिकै छ, पानी पऱ्यो नि केही देख्न सकिन्छ। धानबारी है त नाला। साइकल राइड गर्दै म यहाँ आइपुगेँ।
हेलो साथीहरू, नमस्ते सबैजनालाई, गुड मर्निङ। आज शनिबारको दिन म चाहिँ नवबुद्धतर्फ साइकल राइड गर्दै जाँदैछु। आज पनौती हुँदै जान्छु म, बनेपा पनौती हुँदै जाने हो। पनौतीसम्म चाहिँ म अलरेडी गइसकेको छु। जय मनकामना माता रक्षा। पनौतीसम्म चाहिँ म अलरेडी पहिला नै एक वर्ष अगाडि नै गइसकेको थिएँ। मेरो यो घरबाट चाहिँ Navabuddha up and down distance भनेको लगभग 100 किलोमिटरको हुन्छ। यो मेरो आज कोरापछिको राइड हो, यो कोरापछिको लङ राइड हो। यो भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। जुन नवबुद्ध जाने ठाउँनेरि एउटा राम्रो फाँट छ क्या, मलाई त्यो फाँट पनि हेर्न मन छ अहिले यो हरियाली सिजनमा, यो अहिले मनसुनको बेलामा। यो मेरो मनसुन राइड, सोलो राइड हो मेरो।
गाइज अहिले म यहाँ मध्यपुर थिमिनेरी आइपुगेँ। अब म यो बाटो हुँदै आज नवबुद्धको राइड। जस मौसम घाम पनि लागेको छैन, पानी चाहिँ पर्न सक्छ अब कुनै बेला, जुनै बेला पनि पर्न सक्छ, ठेगान छैन। तैपनि रेनकोट चाहिँ बोकेको छु मैले। हामी साइकल राइड गर्नेहरूको लागि चाहिँ यस्तै भइरहे राम्रो, हावा सर चल्दैदेखि हुन्थ्यो भन्ने मात्र लाग्छ। अब यहाँबाट यो थिमीबाट म तल मेन रोडमा निक्लिन्छु, अनि त्यसपछि हाइवे हुँदै जाने हो। आजको राइड हेरौँ है त। म एक्लै छु, सिङ्गल राइड हो। म त्यो पनौतीको मन्दिरसम्म चाहिँ पुगिसकेको छु। अब त्यहाँबाट उता चाहिँ मेरो फर्स्ट राइड हो यो, होइन। यतिखेर गाइज म अहिले यो सल्लाहगारीनेरि आइपुगेँ। अब यहाँबाट सिधै गाइज सूर्यविनायक हुँदै पनौती बनेपा हुँदै म पनौती पुग्छु। अनि पनौती हुँदै नवबुद्ध जाने हो। पानी पर्न लागेको चाहिँ छैन, अघि छ्याट्ट छिटाएको थियो, अहिले चाहिँ छैन। यस्तो छ देख्न सकिन्छ। एक्लै छु अनि साइकल राइड गरिरहेको छु। अब फलफुल पनि किन्नुपर्ने छ, अलि पनौतीतिरै गएर किन्छु। 50को स्पिड देख्न सकिन्छ। यो चाहिँ गाडीलाई हो, हाम्रो साइकललाई चाहिँ त्यति मतलब छैन होइन। हामी चाहिँ आफ्नो हिसाबले हिँड्ने हो। यहाँ पनि बनाइदियो भने चाहिँ राम्रो हुन्थ्यो होइन। यस्तो छ, मजाले राइड गरिरहेको छु। यहाँ अम्बाको बोटहरू पनि देख्न सकिन्छ। त्यो बाटोमा फलेको अम्बाहरू चाहिँ कसले खाने हो, बाटो हिँड्ने मान्छेले खाने होला। म अहिले अब साँगा आइपुग्न लागेँ। यहाँ चाहिँ बाटो पुरै बढाउन लाग्यो भएर यो अहिले सानो बाटो छ, दुईतिर यस्तो देख्न सकिन्छ है। अलिकति गाडीले चाहिँ पेल्छ क्या यहाँ चाहिँ अलिकति। मौसम चाहिँ राम्रो छ, खुलेकै छ आकाश, पानी परेको छैन अहिलेसम्म। म राइड गरिरहेको छु, अहिलेसम्मलाई त त्यस्तो गाह्रो फिल भएको छैन होइन। अब यहाँबाट साँगा चाहिँ अलिअलि उकालो उकालो हो, त्यसपछि अनि सल्ल बाटो आउँछ। अब यो बाटो जे होस् यो बढिसकेपछि 4 लेनको हाइवे हुन्छ, 4 लेन कि 6 लेन, अब यो भनौँ त्यतिको हाइवे हुन्छ अनि बवाल हुन्छ कि जे होस्। यहाँ साँगामा हेलिप्याड छ भनेको थियो, यो साइडमा होला यहाँ पछाडि मलाई जहाँसम्म लाग्छ। हेलिकप्टरहरू उडेर आएको त देखिँदैन, अलिक परबाट गएपछि त्यहाँ देखिन्छ कि। बाटो चाहिँ यहाँ पुरै भइसकेपछि चाहिँ दामी हुन्छ। तलबाट पनि बाटो खोलेर रहेछ क्या ट्र्याकको, यो तल भित्री भित्री जानलाई होला। धानबारी मजाले छ, पानी पर्ला जस्तै छ मौसम चाहिँ। पानी पऱ्यो रेस्ट गर्नुपर्छ, के गर्ने। सानो सानो पानी पऱ्यो त गइन्थ्यो पनि, ठुलो पानी पऱ्यो भने मात्रै गाह्रो हो। रेनकोट त छ है, पसिनै पसिना भयो होला। एकछिन यहाँ पानी खाने ब्रेक लिएको, आधी बाटो आइयो, अब आधी बाँकी छ। देख्न सकिन्छ साँगाको वाटर फन पार्क। मान्छे शनिबार पनि छैन, खाली छ, भिडै छैन क्या। पानी पर्ला जस्तो हुने भएर मान्छे ननिक्लिने। त्यहाँ देख्न सकिन्छ शिवको स्ट्याचु, पुरै कालो छ, रेनोभेट गर्नलाई डन्डीहरू ठडाइरहेको छ। झोलुङ्गे पुल यहाँबाट देख्न सकिन्छ। म अहिले यो साँगानेरि आइपुग्न लागेँ। नलिन चोक भने यता अलिक तल हो। त्यहाँनिर एउटा के को शालिग बनाउनु लागेको रहेछ कि जहाँसम्म लाग्छ चाइनिज जस्तो लाग्छ, चङ्गेज खान हो कि होइन, कसको शालिग हो देखिरहेको हो, यादै भएन कि भट्ट भन्ने आएन। अब यहाँबाट अलिकति माथि साँगा पुगेपछि त अनि ओह्रालै ओह्रालो बाटो हो। हेरौँ अहिलेसम्मको राइड त इन्जोएबल नै भइरहेको छ। गाइज स्टे ट्युन के, स्टे ट्युन है, स्टे ट्युन। गाइज म अहिले यो साँगाको झोलुङ्गे पुलनेरि आइपुगेँ। देख्न सकिन्छ नेपालको झन्डा दुईवटा फरफराइरहेछ भने मान्छेहरूको ओहोरदोहोर गर्ने, भिडियो खिच्ने, फोटो खिच्ने चलिरहेको छ। यहाँ एउटा के मन्दिर छ क्यारे होइन, देख्न सकिन्छ। ऊ भक्तपुरतिर मजाले मस्त पानी आइसक्यो, काठमाडौँतिर मस्त पानी आइसक्यो। म यता यता आएँ, यहाँ पानी परेको छैन होइन। अब म उता गएर यता फर्किन्छु, अनि काठमाडौँतिर पानी पर्दैन, यता पर्छ। यहाँ कलेजको विज्ञापन हेरौँ, डाँडैभरि रङ्गीचङ्गी बनाएर राखेको छ। पैसा तिर्नुपर्ने हो कि नहोला है, के होला, तिर्नु पर्ला हो कि फकटको हो यो? तिर्नु पऱ्यो भने त कहाँ राख्थ्यो यिनीहरू कार्ड। अब बाटो यो बढेपछि मात्र राम्रो हुन्छ, अलि फराकिलो हुन्छ, नत्र चाहिँ गाह्रै छ। पसिनै पसिनै होला मेरो फेसमा है, उकालै उकालो थियो। अब त त्यसपछि त ओह्रालै ओह्रालो हो। अब बनेपातिर डुबिया हुन्छ कि हुँदैन के हो पानीले, हनुमन्ते खोला आएर त्यहाँ डुबाउँथ्यो क्यारे, हेर्नुपर्छ। फर्किँदाखेरि चाहिँ हुने हो कि सिन। कहाँ आइपुगेँ। अब यहाँबाट ओह्रालै ओह्रालो छ, हावा पनि सर्र चल्यो। म रोकिनँ एकैचोटि, अब पनौती गरेर रोकिन्छु। बनेपा यहाँबाट 5 किलोमिटर रहेछ। हरियो वन नेपालको धन हेरौँ गाइज, हरियो वन नेपालको धन। आकाश निलो देखिया छ, खतरा देखिया छ। अब बनेपा 2 किलोमिटर होला यहाँबाट। म चाहिँ अहिले साथीहरू धनेश्वर भन्ने ठाउँनिर आइपुगेँ। अब यहाँबाट पनौती चाहिँ 5 किलोमिटर छ। त्यसपछि अनि मेरो यात्रा हुनेछ नमोबुद्धतिर। देख्न सकिन्छ पानी त परेको छैन है, ऊ त यता पर्छ क्यारे जहाँसम्म लाग्छ। धनेश्वर एरिया पनौती जाने रोड पनि राम्रो छ कि अहिले, ग्रिनेरी भाइब्स यता देख्न सकिन्छ। यहाँ माथि एउटा के मन्दिर पनि छ, जुन हामी मुस्ताङै जान नसक्नेहरूको लागि भनौँ न, अब त्यो मन्दिर छ भने यहाँ 12 वर्षे मेला पनि लाग्ने गर्दछ त्यो पनौतीमा। अस्ति भर्खर सिद्धियो होइन। धनेश्वर रोड मुक्ति क्षेत्र सायद मुक्तिनाथ धाम छ यहाँ चाहिँ, त्यो धारा पनि छ। यहाँ पहिला पनि म राइड आइसकेँ हुनाले, साइकल लिएर त्यो बाटो म राइड गरिसकेँ हुनाले मलाई आनन्द लाग्छ यो बाटो चाहिँ। त्यो बेला म पनौतीसम्म मात्रै आएको थिएँ, अब अहिले चाहिँ नवबुद्धसम्म मेरो टार्गेट छ। फाइनली गाइज म चाहिँ पुण्य माताको मन्दिरमा आइपुगेँ, जुन 12 वर्षको मेला लाग्ने गर्दछ यहाँ। यो रोसी खोला हो, यो यतापट्टि रोसी गाउँपालिका पर्दछ क्यारे। अब म यताबाट यो बाटो हुँदै नवबुद्ध पुग्ने हो। अहिले कति 1 बजिसकेको छ, देख्न सकिन्छ। अब त्यहाँ पुग्नलाई मलाई केही नभए पनि 1 घन्टा लाग्छ। यहाँ माथि पनि एउटा के मन्दिर छ होला थियो है। बाबा शिवको स्ट्याचु क्या दामी बनाएको रहेछ यहाँ, त्यो चित्र पेन्ट खतरा रहेछ कि। यतातिर पानी आइसक्यो, विशाल पानी आइसक्यो यता यो साइड। यहाँ चाहिँ अलिअलि छिटाएको मात्र थियो, अब यता गएपछि त्यति घरहरू चाहिँ भेटिँदैन, पानी परिहाल्यो भने चाहिँ गाह्रो हुन्छ मलाई। अब हेरौँ के हुन्छ। आइसकिया छ यहाँसम्म। यहाँसम्म त म पहिलोपटक पनि आइसकेको थिएँ साइकल राइड गर्न, त्यति बेला दिउँसै हिँडेको। अहिले त म 1 बजे यहाँ, हुन त आज पनि 11 बजे हिँडेको, लगभग 2 घन्टामा यहाँ आइपुगिँदो रहेछ। अलमल गर्दा उ गर्दा आउँदा है। पानी चाहिँ क्या सफा रहेछ अहिले। रोसी खोला अब यहाँबाट लाग्नुपर्छ, यस्तै यस्तै बाटो छ। अनि यहाँबाट गएपछि एउटा त्यो फाँट आउँछ, क्या खतरा फाँट आउँछ, त्यहाँ पुग्नुपर्छ। त्यहाँ गएर हरियाली हेर्नुपर्छ। बिच बाटो दुईतिर चाहिँ ऊ छ, अब त्यो ठाउँमा पुग्नुपर्छ। अब हुन त आज अहिले साउनको महिना हो, अब शिवको मन्दिरतिर जानुपर्ने। शिव बुद्ध एउटै एउटै हो लगभग भनौँ न। म जाउँ नवबुद्ध नगएको हुनाले यताबाट यो पनौती हुँदै यताबाट गएर लड्केश्वर पनि पुग्न सकिन्छ। लड्केश्वर साइड चाहिँ पुरै पानी आइरहेको छ है, यता देख्न सकिन्छ यहाँ पुरै पानी आइरहेको छ। यतातिर चाहिँ म पुग्ने ठाउँतिर पानी नआए नि हुन्थ्यो, बरु फर्किने बेलामा पानी आयो केही थिएन, रेनकोट ओढ्दै ओढ्दै हिँड्थेँ। अहिले चाहिँ नआओस्, सबै यताबाट चाहिँ नवबुद्ध लाग्ने हो। नवबुद्धको बाटो सुरु भयो, म लागेँ नवबुद्धतर्फ। कति किलोमिटर छ मैले एक्ज्याक्ट हेरेको छैन, यहाँबाट चाहिँ हेर्नुपर्ने। ग्रिनरी भाइब्स पनि राम्रो छ, बाटो पनि आनन्दले हरियाली, मकैबारी मकैबारी देख्न सकिन्छ। कति धेरै मकैबारी। मकै भाँच्ने बेला सिजन पनि आइसक्यो। यतापट्टि यस्तो छ, म यता राइड गरिरहेको छु मस्तले, देख्न सकिन्छ, आनन्द सकिन्छ। मलाई बेस्ट लाग्ने ठाउँ आयो। यताबाट नवबुद्ध। याहू, हावा आयो हावा, सरर देख्न सकिन्छ। कस्तो राम्रो हरियाली फाँट छ क्या, धानै धानको खेत मजाले, यस्तो राम्रो भाइब्स छ नि, पुरै नगरौँ ल। म दामी राइड गरिरहेको छु, देख्न सकिन्छ। मैले आउन खोजेको ठाउँ यही हो कि, सुनथान भन्ने ठाउँ हो कि आइज सुनथान। दामी छ हरियाली, देख्न सकिन्छ भाइब्स। सुनथान भन्ने ठाउँ हेरौँ है त गाइज, रोड मजा आएको, दामी भाइब्स छ ल, सही। ल हेरौँ यो फोटो सेसन, यहाँ पुरै हरियाली फाँट छ कि, पुरै एयरपोर्टै बनाउन मिल्ने जस्तो टाइपको फाँट छ कि यहाँ चाहिँ, सही ठाउँ छ बब्बा, देख्न सकिन्छ सुनथान भन्ने ठाउँ होइन। हरियाली छ हुन त अहिले मौसमै हरियाली हुने हो। पानी त परेको छैन अहिलेसम्म, मान्छे रेनकोट आइरहेछन्, माथितिर परेको कि थाहा छैन। अहिले यस्तो देखिन्छ। यहाँ चाहिँ के अरे ऊ बेलामा आउनुपर्छ, त्यो के अरे विन्टर सिजनमा आउनुपर्छ। सुन्तलै सुन्तला देखिन्छ, पहेँलो देखिन्छ, पुरै सुन्तलाको ठाउँ हो नि त यो पनौती। यो के को बोट हो यो माथि फल्दा यस्तो छ। घाँसका भारी बोकेर गाईलाई लिएर जानु भइरहेछ। यहाँ विन्टरमा आउनुपर्छ, पुरै उजाड अनि सुन्तलै सुन्तलाको बोट देख्न सकिन्छ। काँक्रो फलिरहेको छ। नगरपालिका सुरु भयो, देख्न सकिन्छ। धुलीखेल नगरपालिकामा यहाँहरूलाई स्वागत छ। यो हो धुलीखेल पनौती 11 काभ्रे जिल्ला, काभ्रे जिल्ला पनौती नगरपालिका। माथितिर लाग्यो होइन। 12 वर्षीय मकर मेलामा हालेको बोर्ड। अब म यता लेफ्ट जाने हो, नवबुद्ध जाने बाटो भनेर यो उकालो उकालो भन्नु छ। अब एउटा यहाँ पानी र रियल जुस लिनु पऱ्यो। अनि यो ठ्याक्कै धुलीखेल नगरपालिकामा यो कति पैसा हो? म पुग्ने चाहिँ गाइजु त्यो झन्डै झन्डा भएको ठाउँ हो नवबुद्ध। म अहिले यो धुलीखेल 12 नम्बर नगरपालिकामा, 12 नम्बर वार्ड नम्बर आइरहेको छु। यता साइक्लिङ गर्दै इन्भाइरोमेन्ट एकदमै गुड छ होइन, ग्रिनेरी भाइब्स नै राम्रो हो कि। आलुको बिउ हो कि खाने हो कि? नवबुद्ध प्रवेश गर्ने पुल के अरे यो माथि देखियो बोर्ड द्वार भनौँ न, इन्ट्री गेट देखियो भने म अहिले यो शङ्खु खोला भन्ने ठाउँमा रहेछु। यहाँबाट ग्रिनेरी भाइब्स छ, यतापट्टि धानबारी, यतापट्टि सुन्तलै सुन्तलाको घारी पहेँलो देखिन्छ। यो विन्टर सिजनमा आउनुपर्छ, पुरै पहेँलो देखिन्छ। अब यहाँ चाहिँ मजाले घाम लागिरहेको छ। अघि चाहिँ अलिअलि पानी परेछ क्यारे, अब अलि उकालै उकालो आयो है, देख्न सकिन्छ गाइस। म यहाँनिर आइपुगेँ। अब यहाँबाट उकालो, यहाँनिर चाहिँ ठाडो उकालो रहेछ गाइस। यहाँ नवबुद्ध जाने बाटोमा ढलान ढलान चाहिँ गरिदिएको रहेछ, तर ठाडो उकालो चाहिँ गाह्रो भयो साइकलमा। देख्न सकिन्छ यहाँको भ्यू। साथीहरू नवबुद्ध आउनै लाग्यो, 2 किलोमिटर छ। अलिकति राइड गऱ्यो कि उकालो आइहाल्छ, उकालो आइहाल्छ, थाकिहाल्यो नि, सकिँदैन सकियो। देख्न सकिन्छ। पानी चाहिँ पर्दाखेरि मलाई चाहिँ साथ दिएछ अहिलेसम्म। पर्न चाहिँ अघि परेर रहिसकेको रहेछ, मैले भनेँ नि अघि पानी मलाई साथ दिन्छ भनेर। पसिनै पसिना भइरहेछ, एकछिन चलायो फेरि उकालो आइहाल्छ। अनि यस्तै छ। अब 2 किलोमिटर हो, धेरै छैन, 2 2:15 हुन लाग्यो होइन। अब एकछिनमा पुगिन्छ। गुम्बाको माथि नै जान्न, गेटसम्म जाने हो, साइकल लानु दिँदैन। माथि किन गइरहनु पर्यो, खाली हुन्छ घरै जानु भ्याइँदैन। हेरौँ अब बाहिर बाहिर घुम्छु त, तल त्यहाँ बुद्धको गुम्बा छ क्यारे, त्यहाँतिर चाहिँ घुम्छु साइकललाई पार्क गरेर। यस्तो छ फाँट छ त्यो चाहिँ। यो चाहिँ लड्केश्वरको खोज हो है यो। यो अलिकति खोज जस्तो छ नि, यो चाहिँ लड्केश्वर। 2:15 हुँदैछ, पुरै अन्धकार जस्तो देखिन्छ, जङ्गलको भर होला। एक्लै छु, एक्लै राइड गरिरहेको छु है, के गर्ने। सुन्तलाको बोट, सुन्तला पनि फलिरहेको छ। टुरिस्टहरूको बाक्लै उपस्थिति छ एकदमै। हाइकिङ गर्दै फर्किरहेको होला। मान्छेलाई रमाइलो चाहिँ चाहिने, प्रकृतिसँगै रमाउनु पर्ने होइन, प्रकृति बिना बाँच्नु नसक्ने। अनि फोहोर चाहिँ यस्तो गर्नुपर्ने। देख्न सकिन्छ प्लास्टिकै प्लास्टिक, आमामामा। ल यत्रो गाडी लिएर मान्छेहरू पिकनिक चाहिँ यहाँ आउनुहुन्छ, अनि त्यसपछि आफूले ल्याएको फोहोरहरू चाहिँ यहीँ फालिदिने अनि हिँड्ने। देख्न सकिन्छ। ल खानेकुरा नि फालिदिएको छ, बोतलहरू भयो यता त्यता, ए सिसा फुटायो, रक्सी खायो, ए अनि आगो बालिदियो, अनि फोहोर आगोमा बालिदियो। अनि त्यसपछि गएर यस्तो छ। अब चाहिँ पानी पर्ला पर्ला जस्तो हुन लाग्यो, अब चाहिँ छिटो गरेर हिँडिहाल्नुपर्छ। कृपया फोहोर चाहिँ नगरिदिनु होला, बोर्डै राख्नुपर्ने कि यहाँ। अनि मान्छे आफैले बुझ्नुपर्ने कुरा हो नि, बोर्ड राखेर उ गरेर के नै हुने हो र। फोहोर देख्नु ल कस्तो लापरवाही कि, जे मन लाग्यो त्यही। अनि कहाँबाट हुन्छ विकास, डेभलप। फाइनल्ली गाइस नवबुद्ध चाहिँ आइयो। अलिअलि सिमसिम सिमसिम पानी परिरहेको छ। यहाँनिर एउटा बुद्धको मन्दिर छ, त्यहाँ चाहिँ जान्छु म। माथि चाहिँ अब गेटसम्म मात्र पुग्छु। बाइक र गाडी है यस्तो छ। नवबुद्ध पनि साइकल लिएर आइयो। अब नवबुद्धको गेटसम्म पुगेर आउनु पऱ्यो। अनि त्यसपछि यहाँनिर मन्दिर छ, अनि यहाँनिर चाहिँ एकछिन घुमेर अनि फर्किन्छु म। घर पनि त जानु पऱ्यो नि। यहाँबाट मेरो घर लगभग 48 किलोमिटर। साथीहरू यहाँ एउटा राम्रो कोट दिएको रहेछ। जङ्गलले दिन्छ पानी, पानी हाम्रो जिन्दगानी, जसले रुख लगाउँछ ईश्वरको सेवक कहलाउँछ, वृक्षले मानव आत्मालाई शान्ति प्रदान गर्दछ भनेर पुरै लेखेको रहेछ। यहाँ चाहिँ पहिरो गएको रहेछ, त्यही भएर यस्तो सन्देश लेखा होला। राम्रै कुरा हो। अब आइसक्यो, मेन जङ्सनमा आइयो। धुलीखेलबाट आउने बाटो चाहिँ यताबाट भयो। यो नवबुद्ध चैत्य मन्दिर जाने बाटो, पनौती जाने बाटो भनेर लेखिदिएको छ। हेरौँ यतापट्टि धुलीखेल जाने बाटो होइन। अब यताबाट चाहिँ नवबुद्धबाट उता कता दाप्चा साप्चा कता कता पुगिन सकिन्छ क्यारे होइन, देख्न सकिन्छ। म चाहिँ हिँडिरहेको छु, पसिना आइरहेको छ मस्त। कोरा पनौती रुट, कोराको रुट यहाँ रहेछ। बाबा धुलीखेल जाने बाटो। अब तर्फ जाँदैछु म गेटसम्म। माथि त अब साइकल छोडेर घुमिरहने टाइम पनि छैन अहिले। आइरहेको ठाउँ हो, पहिरो गएर चाहिँ देख्न सकिन्छ भर्खरै। दाप्चा, तिनधारे झर्ना, उहाँ पर्छ तिनधारे झर्ना। यस्तो भ्यू छ। साइकल राइड गरिरहेको छु। Navabuddha hotel and lodge. यो नवबुद्धबाट देखिने दृश्य। यो चाहिँ गाउँको नाम चाहिँ अहिले मलाई एक्ज्याक्ट थाहा भएन। ग्रिनेरी राम्रो छ, देख्न सकिन्छ होइन।
तल तल बाटो रहेछ। अब नवबुद्ध आइसक्यो, एकै मिनटको बाटो हो। अब सम्म भयो, देख्न सकिन्छ नवबुद्ध। अब यहाँबाट भन्दा उता माथि चाहिँ गइनँ, किनभने पानी पनि अलिअलि सिमसिम पऱ्यो। अब फेरि रेनकोट ओढी ओढी के हिँड्नु, साइक्लिङ गर्दै आएको मान्छे अब रेनकोट ओढेर त जान सकिन्छ, तैपनि अब मेन ठाउँमा आइहाल्यो। यहाँ घुमिसकेको छु म होइन, यहाँ पहिला पनि आएर म घुमिसकेको पनि आइसकेको छु माथि। अब साइकल भएको हुनाले म अलिकति टाइम पनि छैन मेन कुरो त है। म यो गेटमासम्म आएर फोटो भिडियो बनाइरहेको छु। एकदमै रमाइलो भयो। यहाँ आउनलाई मलाई लगभग 3 घन्टा 10 मिनट जस्तो लाग्यो। उकालै उकालो भएको हुनाले अलिकति मेरो टाइम खायो। अब जाने बेलामा चाहिँ मलाई नजिकै पर्छ होला, अलिक चाँडै नै हुन्छ होला। यस्तो छ आजको। म चाहिँ पानी पऱ्यो, अब फर्किन लागेको छु, देख्न सकिन्छ। यहाँसम्म आइयो होइन। अब रेनकोट ओढेर भए पनि फर्किनु त पऱ्यो, रेनकोट ओढेर भए पनि फर्किनु त पऱ्यो होइन। ल गाइज, फाइनल्ली यो चैत्य गुम्बामा आइपुगेँ म साइकल लिएर। यहाँ आएपछि चाहिँ पानी रहेको, फेरि रोक्यो रोक्यो भनेर टोटली रोकियो होइन, अलिअलि सिमसिम सिमसिम परिरहेछ होइन। म चाहिँ अब यो साइकल लिएर एक राउन्ड लगाउनु पऱ्यो, यो एक राउन्ड लगाउनु पऱ्यो। रेनकोट ओढी ओढी हिँडिरहेको छु होइन। यो चैत्य गुम्बामा खास यताबाट आइन्छ यो बाटो चाहिँ, उताबाट आउने हो नवबुद्धबाट घुमेर। देख्न सकिन्छ यो मूर्तिहरू सानसानो, भाइब्स चाहिँ राम्रो छ होइन। यताबाट हेर्दा यो फर्किने पानी सिमसिम सिमसिम परिरहेछ। अहिले यतिखेर म यो चैत्यमा छु, रेनकोट ओढिरहेको छु, पानी अलिअलि परिरहेछ सिमसिम। चस्मा गयो भनेर सोचेँ, यो चस्मा मैले ब्यागमा राखेँ, ठिक छ। अब यताबाट लाग्नु पऱ्यो। यति हो घुम्ने ठाउँ। अब म सिधै घरतर्फ लाग्ने हो होइन। अब यहाँबाट चाहिँ एकछिन यसो घुमाइदिउँ होइन, यस्तो घुमाइदिउँ। यस्तो किसिमको यात्रा मेरो भयो। देख्न सकिन्छ चैत्य। यहाँनिर चाहिँ फोटो खिचिदिनु पनि गणेश भगवान्को जस्तो छ मूर्ति। पानी पर्दै अघि म यता नगइकन उता गएँ, अनि त्यही भएर यहाँ पानी पर्दैन, तैपनि ठिकै छ, पानी पऱ्यो नि केही भएन। म यहाँ एउटा यो बत्ती बाल्न जाँदैछु।
मित्र विराटमा भवन
मैले चाहिँ यहाँ चढाएँ होइन। हस्, धन्यवाद। यहाँबाट यो चढाइयो, दर्शन गरियो। यहाँबाट राखेपछि नवबुद्धबाट फर्किँदैछु म अब गाइज, अब घरतर्फ लाग्दैछु। हेरौँ, अब एउटा रेस्टुरेन्टमा बसेर अन्डा सन्डा चनासना खानु पऱ्यो अनि लाग्नु पऱ्यो।
यही खाने है, थुक्पा पनि आएको छ। यो चाट हालेर खाएपछि अघि भएको चिसो अलिअलि पानीले भिजिएको थियो भनौँ न, त्यो चिसो चिसो पनि जान्छ। अनि आनन्दले एकैचोटि ननस्टप घर हिँड्न पाइन्छ। कस्तो छ हेरौँ। यति खाएपछि तातो साइक्लिङ तातो ठिक छ। यति हो। यति खाएपछि त डाइट पनि काम भयो, तातो पनि भयो, शरीरलाई अलिकति इनर्जी पनि आयो। यहाँ थुक्पा सुक्पा खाएर अब हिँड्यो, पानी पनि हल्का रह्यो। अहिले 3:40 गयो। मलाई घर पुग्नलाई कति टाइम लाग्छ हेरौँ होइन। पानी हल्का सिमसिम सिमसिम परेको, त्यति भिज्ने पानी त परेको छैन, तैपनि मसँग रेनकोट छ। नबुद्ध गएर फर्किँदैछु। ग्रिनेरी छ, भाइब्स देख्न सकिन्छ। हरियाली हरियाली हरियो, त्यो झन्डै झन्डा भएको ठाउँ त्यहाँ पुगेर आइयो। अब यहाँबाट घरतर्फ लाग्दैछु गाइज है त। भाइरल रोड आयो है गाइज, भाइरल रोड, दामी भ्यू, खतरा। I like it. Cycle हल्लियो, स्पिड भएर साइकल हल्लियो। Yahoo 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 Yahoo. हुन्छ, यो सम्भवतः यो प्लटिङ नगरिदिकन यहाँ घरहरू चाहिँ नबनोस् प्लिज भन्न चाहन्छु। धान खेत नै होस्, कमसेकम धान खेत यस्तो देख्न त पाइन्छ। अब आउने पुस्ताले देख्न नै गाह्रो हुने भइसक्यो। मैले साइकल यहाँ पार्क गरेको छु होइन, नवबुद्ध गएर फर्किसकेँ। अहिले चाहिँ म कस्तो ग्रिनेरी भाइब्स छ क्या है, आहा, यस्तो बवाल छ नि, आनन्द क्या, सही छ ल, देख्न सकिन्छ धानबारी परिरहेछ गाइज। राइड रमाइलै भइरहेछ, अलिअलि सिमसिम सिमसिम पानी परिरहेछ। म अहिले यो पनौतीनेरि आइपुगेँ। म नालापट्टिबाट चाहिँ फर्किन्छु आज, अघि आएको बाटो चाहिँ फर्किन्न। योहरू यही हो है त नाला, नाला भन्ने ठाउँ यही हो। उग्रचण्डी नालाको मन्दिर पनि छ यता, अनि त्यो ब्रह्माको मन्दिर पनि छ। ब्रह्माको खासै मन्दिर हुँदैन, पूजा हुँदैन भन्थे। यहाँ चाहिँ आइसकेको छु। चण्डेश्वरी स्कुल भयो, यतापट्टि ग्रिनेरी भाइब्स छ। अब यहाँबाट अलिकति तल गएपछि यता लेफ्ट लागेर जानुपर्छ। यता चाहिँ पुरानो बस्ती हो यो। अहिले सायद म नालामा राइड गरिरहेको छु है। यहाँ ओह्रालो आयो गाइज है त, नाला साइकल राइड गर्दै म यहाँ आइपुगेँ। अब यहाँबाट नालाको त्यो गुम्बा हुँदै ओह्रालै ओह्रालो छ, अनि त्यसपछि म भक्तपुर निक्लिन्छु, अनि भक्तपुरबाट सिधै घरतर्फ हानिदिन्छु। यही हो आजको मेरो राइड, सक्सेस भयो। हेल्ला है त गाइस। यो चाहिँ अमलडोल भन्ज्याङ भन्दो रहेछ यो ठाउँलाई। मनकामना मन्दिर पनि जाने रहेछ। नाला छाप साँगा पनि निक्लिँदो रहेछ यो बाटो गयो भने चाहिँ। नाला गुम्बा यही हो, देख्न सकिन्छ। यहाँ चाहिँ अहिले खुल्ला गरेको छ क्यारे, कुनै कुनै बेला आउन मिल्छ। थाहा छैन। बच्चाहरू हिँडेको देख्न सकिन्छ। डाकपो